नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र वितरण गरिँदै तयारीमा निर्वाचन आयोग व्यस्त, मौन अवधिको उल्लङ्घन गर्ने कारवाहीमा। चालु आर्थिक वर्षमा उपभोक्ताले थेग्नै नसक्ने गरी मूल्यवृद्धि, अर्थतन्त्रमा देखिएन सुधारको संकेत, थप खस्कियो विदेशी मुद्राको सञ्चित। जेठ 1 गतेदेखि निजी र सार्वजनिक विद्यालयमा सातामा 2 दिन बिदा दिने शिक्षा मन्त्रालयको निर्णय, बर्खे र हिउँदे सहितका बिदा कटौती। युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गरिने, युक्रेनको पुनर्निर्माण सम्बन्धी कोष स्थापना गर्ने तयारी। र नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले युगान्डासँग 5 खेलको T20 series खेल्ने, सिरिजका लागि 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा।
समाचार अब विस्तारमा। निर्वाचन आयोगले विभिन्न निर्वाचन अधिकृतका कार्यालयबाट मतदाता परिचय पत्र वितरण गरेको छ। निर्वाचन आयोगले बिहिबारसम्म मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। यसका साथै मतदाता परिचय पत्र वितरण गरेको स्थानमा मतदाता शिक्षा पनि दिइएको छ।
निर्वाचन आयोगले नमुना मतपत्र लगायत पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिकाबारे जानकारी गराएको छ। मतदान गर्न जाँदा मतदाताले मतदाता परिचय पत्र वा आयोगले तोकेको परिचय खुल्ने अन्य परिचय पत्र लिएर जानुपर्ने आयोगले जनाएको छ। मतदाताले हरेक पदका लागि आफूले रोजेको 7 जना उम्मेद्वारको चिन्ह रहेको ठाउँमा कोठाभित्र पर्ने गरी मत संकेत गर्नुपर्छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते देशभर हुँदैछ। यस्तै सिराहामा मौन अवधि सुरु भएपछि पैसा बाँडेको आरोपमा एकजनालाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। गोलबजार नगरपालिका 2 का 68 वर्षीय माओवादी कार्यकर्तालाई स्थानीयले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अर्जुन तिमिल्सिनाले जानकारी दिएका छन्। यता कपिलवस्तुबाट प्रहरीले 12 कार्टुन रक्सी समेत बरामद गरेको छ। मौन अवधिको समयमा रक्सी किनबेच गर्न निषेध गरिएको छ। त्यसबीच चेकिङको क्रममा रक्सी ओसार पोसार गरिरहेको फेला परेपछि प्रहरीले रक्सी बरामद गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाहले जानकारी दिए। कपिलवस्तु नगरपालिका 3 बाट लु 1 ज 2410 नम्बरको गाडी सहित एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ।
स्थानीय तहको निर्वाचनमा मताधिकार प्रयोग गर्नका लागि काठमाडौँ छाड्ने सर्वसाधारणको काठमाडौँको विभिन्न नाकाहरूमा भिड लागेको छ। वैशाख 30 गते हुने निर्वाचनमा मतदान गर्नका लागि उपत्यका बाहिर जाने सर्वसाधारणको संख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ।
उपत्यका छान्नेहरूले सहज रूपमा सवारी साधन नपाएको गुनासो गरेका छन्। गाडी र यात्रुको चापका कारण विभिन्न नाकामा ट्राफिक जाम भएको छ। निर्वाचनका लागि सर्वसाधारणहरूलाई सम्बन्धित दल र उम्मेद्वारले गाडीको समेत व्यवस्था गरिदिएका छन्। निर्वाचनका लागि उपत्यका छान्नेको संख्या बिहिबार झन बढ्न सक्ने ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। उपत्यका भित्र नै यात्रुको संख्या भने केही दिन यता सामान्य अवस्थाको भन्दा कम रहेको महाशाखाले जानकारी दिएको छ।
देशको मूल्यवृद्धि 7.28% पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरण अनुसार गत चैत महिनाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 7.28% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्यवृद्धि 3.9% मात्रै थियो।
चैत महिनाको समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि 7.40% र गैर खाद्य तथा सेवा समूहको 7.18% रहेको छ। समीक्षा अवधिको औसत मूल्यवृद्धि भने 5.62% रहेको छ। यता नेपालभित्र नै रेमिटान्समा 0.6% को कमी आएको छ। नेपाल राष्ट्र बैंकले बुधबार जारी गरेको नयाँ तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा नेपालमा 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। यस्तै मुलुकको विदेशी मुद्रा सञ्चित पनि थप घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि चैत महिनासम्मको वित्तीय प्रतिवेदन अनुसार चैत मसान्तसम्म 11 खर्ब 67 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित छ। फागुनसम्म यस्तो सञ्चित 11 खर्ब 71 अर्ब थियो। 2078 असार मसान्तसम्म 13 खर्ब 79 अर्ब रुपियाँ बराबर रहेको विदेशी मुद्रा सञ्चित 9 महिनामा 16.5%ले घटिसकेको छ।
ललितपुरको लुभुमा वैशाख शुक्ल अक्षय तृतीयादेखि सुरु भएको महालक्ष्मी महाभैरव जात्रा बिहिबार सम्पन्न हुँदैछ। जात्रामा महालक्ष्मी, महाभैरव, आकाश भैरव, कुमारी, कुमार लगायतलाई बाजागाजासहित टोल टोलमा खट बिसाउँदै नगर परिक्रमा गराउने चलन छ। जात्रा अवधिभर महालक्ष्मी, कुमारी, कुमारलाई एउटै खट र महाभैरव, कुमार कुमारीलाई अर्को खटमा राखेर नगर परिक्रमा गराइन्छ।
उक्त खटलाई भगवती लाछी टोल, पिङ टोल, देवीस्थान चौर, बसपार्क, नासाल टोल, काछी लाछी, त्यसैगरी नारायण देवल र भसी टोल घुमाइन्छ। रातो मच्छिन्द्रनाथको रथ जात्रासँगै लुबुको महालक्ष्मी महाभैरवको जात्रा पनि सुरु हुने गर्दछ। रातो मच्छिन्द्रनाथको रथमा भैरवको प्रतीकका रूपमा चार मध्ये अगाडिको दायाँ पाङ्रालाई लुबुको भैरवका रूपमा पुजिन्छ। त्यस्तै रातो मच्छिन्द्रनाथको जस्तै लुबुमा खटयात्रा गरी जात्रा मनाउने परम्परा रहेको महालक्ष्मी मन्दिरका मूल पुजारी श्याम शरण श्रेष्ठले बताएका छन्।
7 थकाली, मूल थकाली, नोको थकाली, थकालीगण 5 गरेर अनि भन्सरी समेत बसेर भगवानलाई चाहिँ अब यो सबै हाम्रो परिक्रमा चाहिँ जात्रा सम्पन्न भयो। अब हजुरको यो चाहिँ आफ्नो ठाउँमा आफ्नो विराजमान हुनुहोस् भनेर कामना गरेर सबै भगवानले पूजाआजा गरेर अनि चाहिँ हाम्रो जात्रा सम्पन्न हुन्छ।
रातो मच्छिन्द्रनाथको रथारोहणसँगै सुरु हुने यो जात्रा 8 दिन चल्छ। सोही क्रममा आफन्त साथीभाइ छोरीचेलीलाई निमन्त्रणा गरी भोज खुवाउने चलन छ। जात्रा सकिए लगत्तै महालक्ष्मी र महाभैरवको खटबाट लक्ष्मी, कुमार कुमारी र भैरवलाई महालक्ष्मी मन्दिर प्रवेश गराइन्छ। मल्ल राजाले सन्तान रक्षाका हेतुले लुबुको लाछीमा महालक्ष्मी र महाभैरव मूर्ति स्थापना गरी जात्रा चलाएको कथन रहेको छ।
युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गरिने भएको छ। युक्रेनको सरकारले सो कुरा जनाएको हो। युक्रेनका प्रधानमन्त्री डेनिस समाहारले युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गरिने जानकारी दिएका हुन्। उनले युक्रेनको मन्त्री परिषदले हालै मात्र युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गर्ने विषयको कानुन बनाएको र सो सम्पत्ति जफत गर्ने अनुमति दिएको बताए।
युक्रेनले रुसको आक्रमणबाट ध्वस्त बनाएका संरचनाहरूको पुनर्निर्माणका लागि एक कोषको स्थापना गरेको जनाएको छ। रुसको सो सबै सम्पत्ति उक्त कोषमा जम्मा हुने गरी कानुन बनाएको पनि बताइएको छ। युक्रेनका प्रधानमन्त्रीले युक्रेनले विश्वका अरू देशसँग पनि ती देशमा रहेका सम्पत्तिहरू जफत गर्ने विषयमा पनि अनुरोध गर्ने जनाएको छ। ती सम्पत्तिहरू ती देशले जफत गरी युक्रेनको पुनर्निर्माण सम्बन्धी कोषमा जम्मा गर्ने गरी काम गर्ने अनुरोध गरिने जानकारीमा उल्लेख गरिएको छ।
नेपाली महिला राष्ट्रिय क्रिकेट टिम र युगान्डाको राष्ट्रिय टिमबीच नेपालमा T20 series हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाल र युगान्डा बीच त्रिवी मैदानमा 5 खेलको T20 series हुने भएको हो। क्यानका अनुसार सिरिज जेठ 2 गतेबाट सुरु भएर जेठ 7 गते सकिनेछ।
पहिलो T20 खेल जेठ 2 मा, दोस्रो जेठ 3 मा, त्यसैगरी तेस्रो 5 जेठमा, चौथो जेठ 6 मा र अन्तिम खेल 7 जेठमा हुनेछ। सबै खेल दिउँसो 1 बजे सुरु हुने क्यानले जनाएको छ। युगान्डा विरुद्ध हुने खेल T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त रहेकाले यसले नेपालको विश्व वरीयतामा पनि असर गर्नेछ। विश्व वरीयतामा हाल नेपाल 16औं स्थानमा तथा युगान्डा 19औं स्थानमा रहेको छ। नेपालका प्रशिक्षक जगत टमटाले सिरिजका लागि 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा पनि गरिसकेका छन्। टोलीले टियु मैदानमा प्रशिक्षण पनि थालिसकेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।